फाइनल्ली साथीहरू, हामी यहाँ खाली गर्ने ठाउँमा पनि आइपुगिसकेका होइन। यो रानी पौवाबाट हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ गाइज, सुनसान छ पुरै होइन। हैट, कति सानो सानो हो। फाइनल्ली गाइज, हाम्रो गाडी पनि लोड भइसक्यो होइन। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि। फाइनल्ली गाइज, हामी चाहिँ यहाँबाट निस्किनु लागेका छौँ होइन। चलान पनि आइसकेको छ, दाइले ड्राइभ गर्नुहुन्छ। हामी चाहिँ अहिले विराटनगर र इटहरी छुट्याउने होइन, मोरङ र सुनसरी छुट्याउने पुलनिर आइपुगेका छौँ हामी चाहिँ अहिले। यही पुलले चाहिँ, यो पुलवारी चाहिँ मोरङ पर्छ भने यो पुलपारी चाहिँ हजुरको सुनसरी पर्छ। कि मैले गलत भने दाइ?
ठिक हो।
ठिक हो? ल ठिक हो, दाइले पनि सही हो भन्नुभयो। ल यही पुल हो है त गाइज। ल यतापट्टि साइड पनि बन्दैछ हाम्रो अर्को पुल पनि होइन, बन्दैछ बन्दैछ बन्दैछ।
फाइनल्ली गाइस, हामीले वहीँ दियौँ हामीले टायर पसलमा। एउटा टायर चाहिँ यो हो, यो टायर नि हिँड्यो होइन। अब फेरि
हामी अहिले डुम्रे बजारमा आइपुग्यौँ। पोखराको बाटो यस्तै हो, हेर्नुहोस् होइन। अब अलिअलि बनाएको छ, अलिअलि बन्दैछ। बजार एरियामा चाहिँ बाटो बनिसकेको अवस्था रहेछ। धेरै पछि आइयो पोखरा। अब बेसी सहर जाने पनि यतैबाट हो मित्रहरू। यहाँ अगाडिबाट राइट लागेर गएपछि बेसी सहर पुगिन्छ। ल बन्दीपुर डुम्रे बजार यो। ल हेर्नुहोस् मित्रहरू,
लमजुङ जाने यताबाट गाइस।
यहाँबाट लमजुङ जाने बाटो, ल लमजुङ जाने बाटो पनि त्यो भयो। तिहारको रौनक चलिरहेछ, बजार व्यस्त छ, व्यवस्थित गर्न लागिरहेछन्। यो बाजेले यहाँ केरा बेच्दैछन्। बाजे केरा हो गाइज, ल हेर्नुहोस्
बन्दीपुर।
यो बन्दीपुर जाने पहाडकी रानी बन्दीपुर प्रवेशद्वार है। ल हेर्नुहोस्। यो पहाडकी रानी बन्दीपुर हो।
ल गाइजहरू, हामी चाहिँ लाउरेको सिटीमा आइपुग्यौँ। लाउरे सिटी पोखरा, उता बालेन सिटी काठमाडौँ त्यस्तो छ, यहाँ लाउरे सिटी पोखराको हालत फेरि झन् यस्तो छ। ल ल अनि साथीहरू, धुल्यामै छ, खाल्टै खाल्टो। सिटीभित्र यस्तो हरिबिजोग भएपछि अनि हुन्छ त।
पार्टीले हामीलाई टर्चर गरेको होला।
ल यस्तो भएपछि अनि मान्छे दौडेर जानु गाडी स्लो हुन्छ, पार्टीले टर्चर गरिरहेछ किन ढिलो आयो भनेर। कहाँ हुन्छ यसरी, हुँदैन। ल त ल, लाउरेका फ्यानहरू यसलाई सक्दो सेयर गरेर पोखराबाट चाँडै बनाउनलाई पहल गर्नु पऱ्यो। यो गेट आएपछि बल्ल पोखरा आइपुग्यो जस्तो लाग्छ मित्रहरू। गाइस अब हामी यहाँ अमरसिंह चोक आइपुग्यौँ। ल हेर्नुहोस्, तिहारको रौनक छ पोखरामा, रमाइलो छ। धुलै धुलोले चाहिँ अलि नरमाइलो गरेको छ। ल हेर्नुहोस्, पसलहरू खचाखच भरिपरा, ट्याक्सीहरू मान्छे कुरेर बसिरहेछन्। ल यो बहिनी बाटो काट्दैछिन्। अब हामी यहाँबाट सिधा गयौँ भने चाहिँ पृथ्वी चोक लाग्छौँ। यहाँबाट हामी दाहिने मोडिन्छौँ। दाहिने मोडेपछि हामी लाग्दैछौँ रानी पौवा, काका कौवा रानी पौवा, कौसीमा आयो कालो कौवा। संस्कृतमा एउटा भनाइ छ नि, काका कौवा रानी पौवा, कौसी कालो कौवा। आस्ते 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 गुरु, सब्सक्राइब गर है।
हामी मेरो नेम थाहा छैन क्या। यो चाहिँ रानी बाबा जाने बाटो गाइस।
रानी पौवा जाने भए है, रानी पौवा है। यो नुवाकोटको रानी पौवा होइन, पोखराको रानी पौवा फेरि।
होला, उहाँ डाँडामा हेर्नु घरहरू।
वाउ, what a view! हेर्न आकाशमा कस्तो खतरा। ल क्लाउड कस्तो दामी के, यसलाई के भन्छ, क्लाउड भन्छ होइन?
यस।
अनि म धेरै पढाएको छु क्लाउड। ल हाम्रो साथमा हुनुहुन्छ क्याप्टेन हिमालजी।
यस, बुढी आमा पूजा र महिलाहरू जान्छु।
ल हाम्रो हिमालजीले बाटो काट्नलाई नि सहयोग गर्नुभयो। ल हेर्नुहोस्, यो खेल्नलाई बच्चाहरू खेल्ने चौर,